नमस्कार। आज हामी नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापनाको 7 दशक पुरा भएको अवसरमा एक विशेष कार्यक्रमको आयोजना गरेका छौँ र विशेष कार्यक्रममा हामीले चीन र नेपाल बीचको कला, साहित्य र संस्कृतिको बारेमा चर्चाको प्रयास गरेका छौँ। यो विषयमा कुराकानीका लागि हामीले साहित्यकार भीष्म उप्रेतीलाई स्टुडियोमा बोलाएका छौँ। म आजका अतिथि भीष्म उप्रेतीलाई पहिलो प्रश्न राख्छु कि यो 70 वर्षमा कला, साहित्य र संस्कृतिमा कुन लेभलमा हामी पुगेका छौँ र यसलाई एउटा साहित्यकारको नाताले कसरी मूल्याङ्कन गर्नुभएको छ?
धन्यवाद। सबभन्दा पहिला त यो तपाईँको टिभी कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो र केही छलफल गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। हाम्रो औपचारिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुरा भयो, तपाईँले भन्नुभयो। 1955 अगस्तदेखि नेपाल र चीनको दौत्य सम्बन्ध स्थापना भयो। नेपाल र चीनको सम्बन्धको कुरा गर्ने हो भने त हामी त्योभन्दा धेरै अगाडिसम्म जान सक्छौँ। अब त्यहाँदेखि यताको कुरा गर्ने हो भने पनि हामीले कसरी हेर्नुपर्छ होला भन्ने लाग्छ भने चीन जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, प्रभावको हिसाबले हामीभन्दा कति हो कति ठुलो हाम्रो छिमेकी देश। हामी सानो एउटा देश चीनसँगै जोडिएर बसेको छौँ। यो हिसाबले हेर्दाखेरि हाम्रो तिब्बतसँगको आफ्नो सम्बन्ध छुट्टै खालको, चीनसँगको आफ्नो सम्बन्ध, तिब्बत र चीन जोडिएर फेरि छुट्टै खालको हाम्रो सम्बन्ध छँदैछ। त्यसरी हेर्दाखेरि चाहिँ सांस्कृतिक रूपले हामीले दौत्य सम्बन्ध स्थापना भएदेखि यताको मात्र सम्बन्धलाई लिएर हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो केही राम्रा सम्बन्धहरू, केही राम्रा सहकार्यहरू भएका छन्। जस्तो कहिलेकाहीँ चिनिया लेखकहरू नेपाल आउनुहुन्छ औपचारिक हिसाबले नेपाल प्रज्ञा प्रतिष्ठानको मार्फतबाट, अनि त्यस पछाडि त्यहाँ छलफलहरू, कार्यपत्र पढ्ने सुन्ने गोष्ठीहरू हुन्छ। कहिलेकाहीँ नेपालबाट पनि जानुहुन्छ। त्यो खालको एउटा सम्बन्ध छ। अनुवादका केही कामहरू भएका छन्, होइन? अनुवाद अत्यन्त जरुरी छ। एउटाले अर्कोलाई चिन्न, एउटा देशले अर्को देशको, एउटा संस्कृतिले अर्को संस्कृतिलाई चिन्न, बुझ्न, आदान प्रदान गर्न, जोडिन, सहकार्य गर्न अनुवाद अत्यन्त आवश्यक छ। त्यस पछाडि नेटवर्क भन्छ नि, सञ्जालको विकास अत्यन्त आवश्यक छ। केही कामहरू भएका छन्। केही किताबहरू नेपालीमा चिनिया साहित्यका किताबहरू अनुवाद पनि भएका छन्। नेपाली साहित्यका केही किताबहरू चिनी भाषामा पनि अनुवाद भएका छन्, तर अत्यन्त थोरै छन्। त्यसैले केही सकारात्मक कामहरू भएका छन्, होइन? अब औपचारिक भिजिटहरू भएको छन्, गोष्ठीहरू भएको छन्। नेपाल प्रज्ञा प्रतिष्ठान र चीनको समस्तरको संस्थासँग एक खालको भनौँ न राम्रो मित्रतापूर्ण सम्बन्ध स्थापना भएर यी दुईटा संस्था, सरकारी संस्थाहरू मार्फत कामहरू पनि भएको छन्, काम भएको छन्, तर गर्नुपर्ने काम अझै धेरै छ।
बढ्दैछौँ हामी प्रगतिको पथमा, हातेमालो गर्दै समृद्धिको बाटोमा। जित्नेछौँ हरेक बाधालाई, छुनेछौँ हामी हर उचाइलाई। हाम्रो माछापुच्छ्रे ब्याङ्क जहिले छ हाम्रो साथ।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
अनुवादको कुराहरू गर्नुभयो, विशेष गरी चाहिँ साहित्य अनुवाद, पुस्तकको अनुवादहरू, पुस्तक अनुवादका विषयहरू। त्यसमा यहाँ स्वयंको किताब पनि एउटा अनुवादको क्रममा हो?
हजुर, त्यो चाहिँ कस्तो भयो भने केही वर्ष अगाडि हाम्रा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको औपचारिक भ्रमणमा जाँदा सरकारी स्तरमा चीन र नेपालको बिचमा सांस्कृतिक सम्बन्धलाई विकास गर्ने र केही सांस्कृतिक आदान प्रदान गर्ने सन्दर्भमा सरकारी स्तरमा औपचारिक सम्बन्ध, सन्धि, सम्झौता, सहमति भनौँ अझ त्यसलाई भयो। त्यो अन्तर्गत नेपालले गर्नुपर्ने काम नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत गर्ने कुरा भइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठानले थुप्रो 179 यस्तै कति थुप्रो किताबहरू सङ्कलन गरेर सुरुमा भन्दाखेरि हिमालसँग सम्बन्धित भनेको थियो, तर पछि त्यसको क्षेत्रलाई विस्तार गर्नुभयो उहाँहरूले, अनि त्यो चिनमा पठाउनु भयो। अनि चिनको पनि त्यसरी नै उताबाट किताबहरू गर्ने भनेर उहाँहरूले नै छनौट गरेर पठाउनु भयो। अनि त्यसो गर्दाखेरि चिनको पक्षबाट चाहिँ यहाँबाट पठाएको धेरै किताबहरूमध्येमा जम्मा 13वटा किताबहरू अनुवाद गरेर प्रकाशन गर्ने भनेर उहाँहरूले छनौट गर्नुभयो। त्यो 13वटा मध्ये एउटा मेरो हिमाल शेर्पा र यति पनि परेको छ। र त्यो यो चाहिँ चिनियाहरूले नेपालीबाट सोझै नेपालीबाट चिनियामा अनुवाद हुने, अनि चिनियाहरूले उताबाट पठाएको उनीहरूको किताब त्यतिवटै किताबहरू चाहिँ फेरि सोझै चिनियाबाट नेपालीमा अनुवाद गर्ने यो प्रक्रिया सुरु भइसकेको छ।
यो चाहिँ चिनियाहरूले अनुवाद गर्ने त्यो प्रक्रिया सुरु भइसकेको छ।
अनुवादको काम हाम्रोतिरको अनुवाद नेपालीले गर्ने अनुवादको काम भर्खर सुरु भएको छ भन्ने मैले त्यस्तो सुनेको छु। चिनियाहरूले गर्ने अनुवाद त लगभग सकिएको होला जस्तो लाग्छ, धेरै अगाडि बढिसकेको छ। प्रकाशनको सन्दर्भमा चाहिँ चिनमा प्रकाशन हुने किताबको फन्डिङ भनौँ न, त्यसको चाहिँ नेपाल सरकारले गर्ने र नेपालमा भएको चाहिँ चिन सरकारले गर्ने भन्ने खालको सहमति भएको छ भन्ने मैले थाहा पाएको छु। त्यो हिसाबले त्यो काम चाहिँ अहिले हाम्रोमा त चाँडो चाँडो सरकार परिवर्तन भइराखेको छ नि त, यसले गर्दाखेरि अलिकति ढिलो भएको जस्तो लाग्छ।
अनि यो हामीले कूटनीति सम्बन्धको जुन 70 वर्षको अवधिलाई हेरिराखेका छौँ र त्यो अवस्थामा चाहिँ यो अवधिमा चाहिँ हामीले कुरा गर्दाखेरि साहित्य, कला, संस्कृति, अध्यात्म पनि जोडिन्छ फेरि चिनसँग।
अध्यात्म पनि जोडिन्छ चिनसँग।
धेरै बौद्ध मार्गीहरू हुनुहुन्छ चिनमा, हामी चाहिँ बुद्ध जन्मस्थलमा छौँ भने यो अध्यात्म, कला र साहित्यलाई चाहिँ हामीले यहाँसम्म ल्याउँदाखेरि चाहिँ कस्तो कस्तो चरण पार गरेर आएको पाउनुभयो यहाँले?
यस्तो छ, कस्तो छ भने अब दक्षिणतिरको भनौँ न भारतको साहित्य धेरै जस्तो अङ्ग्रेजी या हिन्दीको उपलब्ध हुने भएकोले हामीलाई अनुवाद गर्न या त्यही सोझै त्यही भाषामा पढ्न हामीलाई सजिलो हुन्छ। चिनको चाहिँ चिनिया भाषा तुलनात्मक रूपमा हामीलाई कठिन लाग्छ, त्यसैले चिनिया भाषामा सोझै लेखेको किताबहरू हामी पढ्न सक्दैनौँ, त्यो अप्ठ्यारो छ। एउटा अप्ठ्यारो त्यो छ होइन। त्यसको लागि कि अङ्ग्रेजीमा गएर अनि अनुवाद गर्न सकिने अवस्था हुने भयो कि चाहिँ चिनिया भाषा जान्ने नेपालीहरू अथवा नेपाली भाषा राम्रो जान्ने चिनियाहरू मार्फत अनुवाद गर्नुपर्ने भयो। यो बिचमा अलिकति यो कठिनाइ छ। अब तपाईँले भन्ने जस्तो हामी चिनसँग भनौँ न आध्यात्मिक हिसाबले पनि जोडिएका छौँ होइन। 7औँ शताब्दीमै भ्रिकुटी, हाम्रो राजकुमारी भ्रिकुटी तिब्बतमा बिहा गरेर जाँदा बौद्ध धर्मलाई पनि लिएर गएको अनि त्यहाँ त्यो धर्मलाई भनौँ न अलि फैलाउन सहयोग गरेको, त्यसले गर्दा नेपाल र चिन जोडिने एउटा आधार बनेको। अनि स्रङचङ गम्पोकै अर्को श्रीमती चिनबाट आउनुभएको राजकुमारी भएको हुनाले दुईटा राजकुमारीको बिचमा त्यो तिब्बत चाहिँ चिन र नेपाल राजकुमारीहरू मार्फत त्यो संस्कृतिहरू जोडिने, चिन्ने, जान्ने माध्यम भएको त हामीले पढेको छौँ, त्यो थियो होइन। त्यस पछाडि अध्यात्मको कुरा गर्दा हाम्रो त्रिभुवन विश्वविद्यालयमा अहिले कन्फ्युसियस सेन्टर खोलेको छ। अब चिनको, प्राचीन चिनको हामीले हेऱ्यौँ भने 3वटा पिलर भनेर भन्ने गर्छन् होइन। आधारभूत रूपले भन्दाखेरि जस्तो भन्नु कन्फ्युसियनिजम एउटा त्यो धर्म पनि हो, फिलोसफी पनि हो, एउटा त्यहाँ छ। अर्को चाहिँ ताओइजम, ताओको छ, र त्यस पछाडि अर्को त बुद्धिज्मै भयो, जुन सम्भवतः यतैबाट एक्सपोर्ट भएको होला र त्यसको विकास चाहिँ त्यहाँ भएको होला, सामान्य रूपमा यहाँबाट गएर विकसित त्यहाँ भएको होला। यो चिजहरूले चाहिँ भनौँ न कस्तो भने परम्परागत औषधि गर्ने त्यो जुन विकास गरे उनीहरूले चिनिया, त्यसमा पनि यसको प्रभाव छ, समाजमा यसको प्रभाव छ, साहित्यमा यसको प्रभाव छ, कलामा होइन, सबै चिरामा यो तिनवटा कुराको कला छ। जस्तो जेन साहित्यमा जेन एउटा दर्शनको रूपमा एकदम राम्ररी आएको छ। अब त्यो चिनबाट उठेको, अब कोरियामा जेनको, जापानमा जेनको, जेन साहित्यको एकदम राम्रो छ होइन। त्यो चाहिँ जीवनको एकदम भित्रसम्म पुगेर मान्छेहरूले आत्मसात गर्ने खालको लेखाइहरू त्यसमा छ कि त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूले गर्दाखेरि चाहिँ चिनमा त्यो अध्यात्म अथवा त्यो दर्शनले जीवनलाई जसरी एकदमै अभिन्न बनाएर लगेको छ, त्यसको प्रभाव त हामीकोमा पनि आएको छ नि। जस्तो पछि पछि आएर नेपालीहरू मेडिसिन पढ्न, पत्रकारिता पढ्न या अरू विषयको अध्ययन गर्न चिन जाने चलन बढ्यो, चिनीहरू आएर नेपाली पढ्ने अनि त्यसपछि चीन सरकारकै इनिसिएसनमा हाम्रो विश्वभाषा क्याम्पस या अरू स्कुलहरू मार्फत चिनिया भाषाको पठन पाठन हुने क्रमहरू पनि गर्यो। त्यसले गर्दाखेरि भाषा पढ्न थालेपछि मान्छेले त्यहाँको साहित्य, त्यहाँको सामाजिक जीवन, त्यहाँको राजनीतिक जीवन, त्यहाँको अर्थव्यवस्थासँग सम्बन्धित लेखिएका किताबहरू पनि पढ्ने र अनुवाद हुने क्रम त सुरु भयो नि त। अनि यो भएको कारणले चाहिँ विभिन्न अप्ठ्याराहरू, जस्तो भौगोलिक रूपले अप्ठ्यारो छ उता जान यता आउन, अब राजनीतिक रूपले भिसा पासपोर्टको व्यवस्थाले त्यहाँ पनि अप्ठ्यारो छ। कतिपय कामहरू चाहिँ जो दर्शनहरूका कुराहरू, राजनीतिक दर्शनका कुराहरू, अध्यात्म दर्शनका कुराहरू, संस्कृतिका कुराहरू कतिचोटि चिनिया दूतावास मार्फत अथवा नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत त्यहाँका सांस्कृतिक टोलीहरू नेपाल आएर उनीहरूको संस्कृति प्रदर्शन गर्ने, हाम्रो उता गएर गर्ने, यो त सबै देखिराखेका छौँ नि त। यो हिसाबले हेर्दाखेरि चाहिँ धेरै नेपालीहरू चिनको कला संस्कृति अथवा अरू परम्परासँग एकदमै अनभिज्ञ चाहिँ छन् भन्ने मलाई लाग्दैन।
यो चिनिया सभ्यता र दर्शनको कुरा गरिरहँदाखेरि चाहिँ त्यो सभ्यता र दर्शनले हाम्रो साहित्य र बौद्धिक चेतनामा पारेको प्रभाव, अनि हाम्रो पनि त सभ्यता छ, अनि हाम्रो पनि त दर्शन छ, बौद्धिक बुद्ध दर्शन छ, हिन्दू दर्शनहरू छ, हाम्रा आफ्नै खालका मान्यताहरू छन्।
हजुर, हो,
अनि हाम्रो चाहिँ सभ्यता र दर्शनले उता पारेको प्रभाव र उताले हामीलाई पारेको प्रभाव कस्तो खालको देखिन्छ?
मलाई कस्तो लाग्छ भने जस्तो भनौँ न, उनीहरूको जनसङ्ख्या ठुलो होइन, अर्थव्यवस्था ठुलो, संसारकै तेस्रो ठुलो, दोस्रो भइसक्यो अहिले, दोस्रो ठुलो, पपुलेसनमा त सबभन्दा ठुलै होला अहिले, भारतसँग थोरैले फरक छ होइन।
दोस्रो, अहिले दोस्रो, भारत पहिलो छ।
यो सबै हिसाबले र उनीहरूको विकासको जुन तीव्र गतिको आर्थिक विकास भइराखेको अनि वैज्ञानिक क्षेत्रमा भइराखेको विकासहरू, त्यो सँगसँगै उनीहरूले चाहिँ सांस्कृतिक साहित्यिक हिसाबले पनि विकास गरिरहेको छ। त्यो किन गरिराखेको छन् भने भनौँ न, अहिले संसारलाई प्रभाव पार्न सक्ने दुईवटा तरिका छ, दुई किसिमको छ कि एउटालाई हामीले सफ्ट पावर भन्छौँ, एउटालाई हार्ड पावर भन्छौँ होइन। पश्चिमाहरूले धेरै जस्तो हार्ड पावरहरूलाई युज गरेको देखिन्छ, सफ्ट पावरलाई गर्छन् तर कम। चिनको प्रसङ्गमा हेर्दा चाहिँ सफ्ट पावरलाई बढी प्रयोग गर्ने, सफ्ट पावर भनेको हतियार होइन, तर कला संस्कृति साहित्य यो अरू अरू चिज छ नि, त्यसबाट मान्छेको भित्रसम्म प्रभाव पारिदिने, तत्काल देखिँदैन तर लामो समयसम्म त्यो प्रभाव रहन्छ। सफ्ट पावरको कुरा गर्दा चिनियाले चाहिँ त्यो पावरको बढी, त्यो शक्तिको, त्यसको बढी प्रयोग गरेको हामीले देख्छौँ। अहिले हेर्दा पनि दक्षिणले केही गर्ने हो कि हामीलाई भनौँ न, अनि उत्तरले त केही पनि गर्दैन, तर उत्तरले केही त गर्छ नि, तर कसरी गर्छ भन्दा सफ्ट पावर मार्फत गर्छ, त्यो थाहै हुँदैन। यो हिसाबले हेर्दाखेरि चाहिँ कस्तो भने चिनको सफ्ट पावर प्रयोग गर्ने, सफ्ट पावरमा त कला संस्कृति होइन, साहित्य, अनि कलामा पनि पर्फर्मिङ आर्ट्सहरू भयो, पेन्टिङ्सहरू भयो, यो किसिमको चिजहरू चाहिँ उसले प्रयोग गर्ने भएकोले गर्दाखेरि उसले त्यो हामीसम्म पनि ल्याउँछ बेला बेलामा, र हामी पनि उता गएर भनौँ न नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र चिन सरकारको त्यस्तै संस्था मार्फत मैले यो पेन्टिङ हाम्रो आर्टिस्टहरू त्यहाँ गएर एक्जिबिसन गर्ने, त्यहाँको यहाँ आएर एक्जिबिसन गर्ने पनि देखेको छु। यो सबै किसिमले गर्दाखेरि त्यो प्रभाव हामीमा पर्छ। अनि अर्को चाहिँ कस्तो हुन्छ भने ताओइजमको हामीले चिनिया लिट्रेचरहरू पढ्दाखेरि अथवा दर्शनका कुराहरू पढ्दा त्यो हामीकोमा आउने, अनि जेनिजमको चाहिँ त अब हाम्रोमा कति राम्रा जेन कविताहरू अहिले लेख्न थालेको छ र केही केही लेखकहरू त्यतातिर कलम चलाइराख्नु भएको छ होइन। त्यहाँबाट जापान कोरिया हुँदै त्यो हामीकोमा आए पनि त्यो त चिनको हो। अनि यो हिसाबले हामीलाई प्रभाव छ होइन। अब चिनको भनौँ न मोयानले नोबेल पुरस्कार पाउनुभयो केही वर्ष अगाडि, त्यसपछि नेपालीको ध्यान आकर्षित भयो। अब अङ्ग्रेजीमा गएको अथवा अरू भाषामा गएको भए पनि त्यो किताबहरू खोजेर पढ्नुभयो होइन। त्यो अब धेरै वर्ष अगाडि अनुवाद भएको एउटा के अरे याङमोकोले लेखेको त्यो युवाहरूको गीत होइन, सङ्ग्स अफ the youth, त्यसले थुप्रो मान्छेलाई प्रभावित पारेको छ। त्यो अत्यन्त सुन्दर किताब भयो होइन। तुफुका कविताहरू त्यो चौथो पाँचौँ शताब्दीमा लेखेको तुफुको कविता अहिले पनि चिनमा पनि र अन्त पनि त्यत्तिकै प्रभावशाली छन्। त्यसमा धेरै फिलोसफी छ कि दर्शन, यो अघि हामीले भनेको अध्यात्म र दर्शन बढी जोडेर आएको छ तुफुका कविताहरूमा। धेरै नेपालीले त्यो कविता पढेका छन्। त्यो देखिने गरी हुन्न, तर आफ्नो लेखनमा, आफ्नो जीवनमा, आफ्नो प्रभावमा काहीँ न काहीँ त्यसको रिफ्लेक्सन देखिन्छ कि। त्यसैले त्यो प्रभाव नेपालीहरूमा छ, सफ्ट पावरको प्रभाव नेपालीहरूमा छ।
बढ्दैछौँ हामी प्रगतिको पथमा, हातेमालो गर्दै समृद्धिको बाटोमा।
छौँ, हरेक बाधालाई छुनेछौँ हामी। हर उचाइलाई हाम्रो माछापुच्छ्रे ब्याङ्क जहिले छ हाम्रो साथमा।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
अघि यहाँले त्यो भाषा, यो विशेष गरी चाहिँ साहित्य चाहिँ अनुवाद, साहित्य अनुवादको विषय सुरुवात भएको छ नेपाल र चीनबिच भन्नुभयो। अनि यहाँले अघि आफ्नै किताब अनुवाद गर्ने क्रममा विशेष गरी हिमालय क्षेत्रसँग जोडिएको विषयलाई चीन र नेपालले चाहिँ एक किसिमको अन्डरस्ट्यान्डिङ गरेको विषय बताउनुभयो। अहिले चीनमा चाहिँ पछिल्लो समय के देखिएको छ भन्दाखेरि यो अमूर्त सम्पदा, इन्ट्यान्जिबल हेरिटेज, यसको चाहिँ व्यापक चर्चा, त्यसमा नयाँ पुस्ताहरूको आकर्षण देखिएको छ। अनि हामी दुईटालाई जोड्ने एउटा चाहिँ अमूर्त सम्पदा हामीसँग हिमालय छ।
हिमालयले त हामीलाई सिधै जोग्राफिकल्ली नै जोडेको छ नि, कला साहित्य संस्कृतिको पक्षले भन्दा पनि पहिलादेखि नै गरी त अब हामीलाई त हिमालले जो के अरे भौगोलिक रूपले नै जोडेको छ नि। अनि त्यो भएपछि हामीले यतापट्टिबाट हामीले हिमालको बारेमा जति लेख्छौँ उनीहरूले पनि उता त्यति नै लेख्छन् होला, लेख्दा पनि हामीले धेरै पढ्न सकेका छैनौँ। तर हिमाल त उनीहरूको पनि छ नि होइन, यही हिमाल संसारको सबभन्दा ठुलो, उत्तर पाटो त उता छ, दक्षिण पाटो यता छ।
उत्तर पाटो उतापट्टि छ,
हामी जति गर्व गर्छौँ उत्तरपट्टिबाट उनीहरूले पनि उत्तिकै गर्ला, मान्छेहरू दुवैतिरबाट उत्तिकै हिमाल चढ्छन्। यो हिसाबले हेर्दा त हिमाल उनीहरूको पनि सम्पदा हो र उनीहरूले सम्पदा लेख्दा त हिमाल पनि लेख्छन् नि त, लेख्नुपर्छ कि लेख्दा हुन्। हामीले धेरै पढ्न पाएको छैनौँ, अनुवादको कारण छ नि त बिचमा समस्या, एउटा खाडल जस्तो, व्यवधान जस्तो। अब मलाई के लाग्छ भने अर्को कुरो यो सन्दर्भमा चाहिँ जस्तो भनौँ न, हाम्रो छिमेकीसँगको सम्बन्ध अत्यन्त राम्रो छ, त्यस्तो धेरै उतार चढाव आउँदैन, हामीलाई चाहेको सहयोग गर्न हामी तयार छौँ भनेर जहिले पनि उत्तरले हामीलाई भन्छ, गरेको पनि छ। तर जनस्तरको सम्बन्ध जति धेरै मजबुत हुन्छ नि त्यो देशसँगको सम्बन्ध त्यतिकै बलियो हुन्छ। यो हिसाबले हेर्ने हो भने चाहिँ अघि सफ्ट पावरको जुन कुरा गरियो, हामीले पनि सफ्ट पावरको प्रयोगहरू चाहिँ चिनसँगको सम्बन्धमा उत्तिकै गर्नु जरुरी हुन्छ होला। मैले धेरै जस्तो राजनीतिक स्तरको भ्रमणहरू धेरै भएको देख्छु, तर कहिलेकाहीँ आर्टिस्टहरूको पर्फर्मिङ आर्टिस्टहरू होइन, थिएटरमा काम गर्ने मानिसहरूको, पेन्टिङ गर्ने मानिसहरूको, लेखकहरूको, कविहरूको, खास गरेर ट्राभल राइटरहरूको पनि त्यो खालको भ्रमणको एरेन्जमेन्ट हुने हो भने उनीहरूले त लेख्छन् नि त, उनीहरूले त्यहाँ गएर आफ्ना कुराहरू भन्छन्, सुन्छन्, सुनाउँछन्, उताको सुन्छन्, किताबहरूको आदान प्रदान हुन्छ। त्यसले चाहिँ जनस्तरमा एउटाले अर्कोलाई बुझ्न, एउटाले अर्कोको संस्कृतिलाई बुझ्न, साहित्यलाई बुझ्न र त्यसबाट प्रभावित भएर त्यसबाट कति चिजहरू लिएर आफ्नोमा पनि प्रयोग गर्न, त्यो चिजहरू, त्यो दर्शनहरूलाई होइन, त्यो टेक्निक्सहरूलाई आफ्नो साहित्यमा, आफ्नो भाषामा पनि, आफ्नो संस्कृतिमा पनि प्रयोग गर्नलाई त्यसले सहयोग गर्थ्यो कि। अनि चिनजान सञ्जाल भइसकेपछि त्यो सम्बन्ध चाहिँ जनताकै स्तरबाट बलियो भयो भने माथि त बलियो छँदैछ, अनि एकदमै राम्रो हुन्थ्यो। त्यो काम गर्न बाँकी छ, अलिअलि इनिसिएसनहरू भएको छ, तर धेरै काम गर्न बाँकी छ। अब हाम्रो समस्या यस्तै छ, चिनले अलि बढी गर्न सक्छ किनभने उसँग सोर्सदेखि, रिसोर्सदेखि, उसँग सोचदेखि सबै चिज धेरै छ। यो हिसाबले चाहिँ यसलाई अलिकति राम्रोसँग लान सक्ने हो भने त धेरै राम्रो हुन्छ। एउटा अर्को कुरो अघि म यतिमै जोड्छु, एउटा सानो कुरो के भन्छु भने तपाईँले इन्ट्यान्जिबल हेरिटेजको कुरा गर्नुभयो, हामी एकदम पछि परेको छौँ त्यसमा। चिनले गरे, मैले एकचोटि नेटमा सबै खोजेँ, बङ्गलादेशको त्यो कति चिजहरू त्यसमा युनेस्कोमा रजिस्टर भएको रहेछ, इन्डियाको त्यो कलकत्तामा एकदम ठुलो दुर्गा पूजा हुन्छ, त्यो रजिस्टर भएको रहेछ इन्ट्यान्जिबल हेरिटेज भनेर। हेर्नु त हाम्रो कुमारी होइन, हाम्रो यो त्यो जिब्रो छेड्ने भक्तपुरको वैशाखको जात्रा, हाम्रो यत्रो ठुलो कति दिनसम्म, महिनौ दिनसम्म चल्ने त्यो मच्छिन्द्रनाथको भोटो जात्रा, यो इन्ट्यान्जिबल हेरिटेजमा हाम्रो रजिस्टर हुनु पर्दैन। यो त हाम्रो ठुलो सम्पत्ति हो नि त, यो आजदेखिको होइन, फेरि उस बेला मल्लकाल त्योभन्दा अगाडि कहिलेदेखि चलेर आएको चिज, यसमा हामीले चाहिँ धेरै काम गर्न बाँकी छ। अब कुनै किसिमले हामीले उनीहरूको सहयोग भनौँ न, उत्तरको सहयोग लिन पनि सक्छौँ होला, यसलाई युनेस्कोसम्म पुर्याएर त्यहाँ एक किसिमले कन्भिन्स गरेर लिनको लागि कि। र यस्तो इन्ट्यान्जिबल हेरिटेजहरूकोमा पनि जोइन्टली काम गर्न सकिन्छ कि। जस्तो कल्चरको कुरा गर्दाखेरि भूकम्पपछि, 72 सालको भूकम्पपछि हाम्रा धेरै सांस्कृतिक धरोहरको पुनर्निर्माण त चिनले गरिदियो नि त, त्यो त ठुलो सहयोग हो उसको।
हो हो।
हाम्रो संस्कृति, हाम्रो सांस्कृतिक पक्षलाई त्यही रूपमा स्थापित गरेर राखिराख्नको लागि चीन सरकारले गरेको ठुलो सहयोग हो नि त यो त।
भनेपछि यो कला साहित्य सम्पदाको विषयमा चाहिँ नयाँ विषय आयो होइन?
हो।
नयाँ विषय आउँदाखेरि त अब यो जेनेरेसन पुस्ता पनि त नयाँको चर्चा भइरहेछ। अब नयाँ पुस्तामा चाहिँ यो चिनिया संस्कृति, चिनिया भाषा, चिनिया कलाले चाहिँ कतिको कतिको मान्छेलाई उत्साह जगाएको पाउनु भएको छ यहाँले?
ए, मैले त्यत्रो धेरै उत्साह जगाएको किन पाएको छैन भने नि, त्यो हामीकोमा आइपुगेकै छैन कि। जस्तो भनौँ न, सानो सानो चिल्ड्रेन चिनको बालकथा, बाल साहित्यका किताबहरू हामीमा त्यति धेरै अनुवाद भएर गएकै छैनन्। अहिलेको पुस्तालाई हुने किसिमका होइन, जस्तो भनौँ एआई अथवा कम्प्युटरसँग बढी रिलेटेड खालका कुराहरू चिनमा त धेरै चिज भएको हुनुपर्छ। चिनका एकदमै भनौँ न यति ठुलो सांस्कृतिक विविधता भएको देश हो, त्यहाँका लोककथाहरू हामी कहाँ अनुवाद भएर आएकै छैन कि। अब त्यस्तो त्यो लोककथाहरूको त सानो सानो कार्टुनहरू जस्तो चिजहरू बनाएर पनि एउटा श्रव्य दृश्य पनि, अर्को पुस्तकका रूपमा पनि साना साना कार्टुनका किताबहरू जस्तो बाल साहित्यको रूपमा पनि बनाएर लान सकिन्छ। हामीले पनि हाम्रा चिजहरू उता पुर्याउन सक्छौँ। हाम्रा जात्राका कुराहरू होइन, हाम्रा संस्कृतिका विभिन्न पक्षका कुराहरूलाई सानो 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 टेक्स्ट बनाएर उताका चिल्ड्रेनलाई हुने गरी पठाउन पनि सक्छौँ र उताका ती धेरै चिजहरू हामी ल्याउन बाँकी छ। त्यसले त हामी धनी हुन्छौँ नि त। सोचमा हाम्रो तिनको हामीले हाम्रो साहित्यमा प्रयोग गर्ने तरिकाहरू हामीले सिक्छौँ होइन। अहिलेको आधुनिक चिन त अब भनौँ न विज्ञान प्रविधि अनि कहाँ पुगिसक्यो, उसले साहित्यमा ती चिजहरूलाई कसरी प्रयोग गरिरहेको छ हामीले पनि सिक्न जरुरी छ नि।
अनि हामीले यति धेरै भारतपछि हामी दोस्रो व्यापारिक सम्बन्ध भएको देश हो चीन।
चिन
चीनसँग हामीले अरबौँको आदान प्रदान गर्छौँ, तर हामी आदान प्रदानमै चाहिँ विशेष गरी साहित्य, कला, संस्कृतिमा आदान प्रदान भन्नुको मतलब अनुभव आदान प्रदान, सहयोग आदान प्रदानका कुराहरू हुन्छ। यो हुन नसकेको, अझै पनि हामी त्यसमा चाहिँ अगाडि बढ्न नसक्नुको कारण चाहिँ के होला?
यसको सबभन्दा मुख्य कारण भौगोलिक भन्ने लाग्छ मलाई। एउटा भौगोलिक, अर्को भारतसँगको जस्तो हाम्रो यात्रा सहज छैन, हुँदैन चिनसँग, त्यो अरू राजनीतिक कारणहरू अरू कारणहरूले गर्दा। अनि त्यसपछिको सबभन्दा ठुलो कारण भाषा होइन। अब हाम्रो भाषा उनीहरूलाई थाहा हुँदैन। अब धेरैले अहिले नेपाली सिकिराखेको पनि छन् र उता नेपालसँग सम्बन्धित काम गर्ने मान्छेहरू चिनियाहरूले नेपालीबाटै डाइरेक्ट गर्छन्, किन उनीहरू त्यो खर्च गर्न सक्ने, त्यो जान्न सक्ने, समय खर्च गर्न सक्ने, अर्थ खर्च गर्न सक्ने हैसियतमा भएको हुनाले उनीहरूले गरेको छन्। हाम्रोमा चिनिया भाषा जानेर राम्रोसँग अनुवाद गर्न सक्ने नेपालीहरूको सङ्ख्या एकदम कम छ। अब चिनमै गएर बरु 2-4 वर्ष भाषा पढेर त्यो गर्ने हो कि बरु चिन सरकारले उसका युनिभर्सिटीहरूमा फेलोसिपहरू गराइदिएर, भाषा पढ्ने फेलोसिपहरू गराइदिएर, अथवा एउटा कस्तो हुन्छ भने राइटर्स इन रेसिडेन्स भन्ने खालको प्रोग्राम हुन्छ कि आर्टिस्ट इन रेसिडेन्स भन्ने खालको, त्यहीँ 2 महिना 3 महिना बस्ने, 1 महिना बस्ने, 15 दिन बस्ने, घुम्ने, 6 महिना बस्ने अनि लेख्ने, त्यहाँको आफूले देखेको त्यहाँको अनुभवहरू लेख्ने, त्यहाँ बसेर लेख्ने, त्यस्तो खालको गरिदिने हो भने पनि अब त्यहाँको त कल्चर सिक्छ, संस्कृतिको कुरा लेख्छ, के लेख्छ के लेख्छ, हाम्रै भाषामा लेखेर त लिएर आउँछ नि हाम्रो लेखकले।
आवासीय।
त्यसो गर्दा पनि चिनलाई चिन्नलाई अर्को ढङ्गले चिन्नलाई हामीलाई सजिलो हुन्थ्यो कि। यस्तो कुराहरू चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। यस्तो कुराहरू अझै बढी भइदिएदेखि हुन्थ्यो। अब हामीले पनि हाम्रो मान्छेहरूलाई अलिअलि स्कलरसिप दिएर चिन पठाएर अथवा चिन सरकारलाई नै भनेर 2-4वटा कोटा दिनुहोस् हाम्रो मानिसहरूलाई सिक्न भनेर पठाएर त्यस पछाडि त्यो यो सफ्ट पावरको क्षेत्रमा भन्नु न, भाषा, साहित्य, कला, संस्कृति, अध्यात्म, दर्शनको क्षेत्रमा काम गर्नलाई चाहिँ काम गर्न सक्ने स्कलरहरू हामीले पनि निर्माण गर्नुपर्छ भन्ने लाग्छ। जस्तो कन्फ्युसियस सेन्टरले कति गरिरहेको छ थाहा छैन, टियुसँग आफैसँग रिसोर्स छैन। अहिले निजी क्षेत्रमा नेपालमा लुसुन, देवकोटा लुसुन प्रतिष्ठान भनेर बनाउनु भएको छ, तर उहाँहरूले पनि धेरै काम गर्न सकिराख्नु भएको छैन। त्यो कस्तो भने भोलुन्टरी संस्था जस्तो भएर बसेको छ। कहिलेकाहीँ औपचारिक हिसाबले चिनबाट आउनेहरूसँग यसो केही कार्यक्रम र कहिलेकाहीँ गोष्ठी जन्मोत्सव मनाउने भन्दा बढी कार्यक्रममा भएको छैन। तर यस्तो कामहरू, यस्तो संस्थाहरूले धेरै काम गर्न सक्छ।
अनि व्यक्तिगत रूपमा चाहिँ यहाँले यो चिनसँगको भाषा, कला, साहित्य, सम्पदा, संस्कृतिको विषयलाई उठाइरहँदाखेरि व्यक्तिगत रूपमा तपाईँसँग जोडिएका कुनै अनुभवहरू छन्?
चिनियाहरूसँगको मेरो त्यत्रो धेरै सङ्गत छैन, तर म केही केही चिनियाहरू चिन्छु। जस्तो चिनमै बसेको एक दुईजना लेखक सम्पादकहरू उहाँहरूले गरिराख्नुहुन्छ। एकजना अहिले एकदमै धेरै त्यो धेरैवटा ठुल्ठुलो मलहरूमा अनि कहिलेकाहीँ थिम बेस कविताहरू माग्नुहुन्छ, अनि त्यस पछाडि त्यसको एकदम त्यो पोस्टरहरू, कविताको पोस्टरहरू बनाएर उहाँ त अब ठुल्ठुलो स्पोन्सरहरू पाउनुहुन्छ, उहाँहरूले खोज्नुहुन्छ, उहाँहरूको इकोनोमी बलियो छ। अनि त्यो एकदम मेन मेन इन्ट्रान्सहरू जस्तो ठाउँमा त्यो थिम बेस पोस्टरहरू, कविताको पोस्टरहरूलाई 15 दिन 20 दिन एक्जिबिसन गर्नुहुन्छ होइन। त्यो वर्ल्ड वाइड रूपले उहाँहरूले थिम दिएर पोस्टर कलेक्सन गर्नुहुन्छ। 3-4वटा ठाउँमा मेरो कविताहरू पनि टाँगिएका छन् होइन। त्यस्तो गरेको चाहिँ मैले देखेको छु। अनि इयर बुक भनेर पोएट्रीको इयर बुकहरू चाइनिजहरूले निकालिराखेको, त्यसमा केही नेपालीहरूको कहिलेकाहीँ अनुवाद भएर आएको मैले थाहा पाएको छु, चाइनिजमा अनुवाद भएको, चाइनिज र अङ्ग्रेजीमा बाइलिङ्गुअल गरेको, तर त्यो धेरै मोटो हुन्छ, किताब यहाँसम्म आउँदैन, हार्ड कपी सफ्ट कपी हामीले कहिलेकाहीँ पढ्न पाएको छौँ कि। त्यो चाहिँ उताबाट हुँदाखेरि हामी जसले इन्डिभिजुअल लेभलबाट एक्सेस बनाउन सकेको छ, पहुँच राख्न सकेको छ, उहाँहरूले गर्दै गरेको देखेको छु। तर त्यतिले पुग्दैन, धेरै काम गर्नुपर्छ।
यो सम्बन्धलाई चाहिँ हामीले भनेको यो क्षेत्रको सम्बन्धलाई चाहिँ अझ थप उचाइमा लैजानलाई चाहिँ के गर्नु पर्ला?
त्यही त अहिले अघि मैले भने नि, एउटा त भाषाप्रतिको ज्ञान बढाउनु जरुरी छ होइन। त्यसको लागि चाहिँ व्यक्तिले आफ्नो सोचले मात्र सक्ने भन्दा पनि सरकारी स्तरबाट हाम्रो सरकारले पनि चासो राखिदियो भने, अथवा चिनिया सरकारले नै हाम्रो मान्छेहरूलाई अहिले जुन स्कुलहरूमा भाषा सिक्न भाषा शिक्षकहरू पठाइरहेछ, त्यो त्यति धेरै प्रभावकारी भएको जस्तो मलाई लाग्दैन। अब त्यसलाई प्रभावकारी बनाउने हिसाबले हो भने बरु उतै स्कलरसिप दिएर पठाइदिए गरे एउटा हुन्छ। अर्को चिनिया साहित्य बरु अङ्ग्रेजी भाषामै भए पनि हाम्रो यहाँ बढी उपलब्ध हुन सक्ने अवस्था भयो भने अङ्ग्रेजीबाट त फेरि नेपालीमा अनुवाद गर्ने अथवा अङ्ग्रेजी नै पढ्ने त हुन्छ नि त, एउटा योहरू। अर्को चाहिँ कस्तो भने यो सेमिनारहरू अथवा फेस्टिभलहरू, नेपाल चीन सांस्कृतिक महोत्सवहरू, साहित्य मात्र नभनौँ सांस्कृतिक, त्यहाँ सबै हुने खालको चाहिँ कहिले यता कहिले उता हुने खालको अथवा सालमा एकचोटि उता हुने खालको। अनि यहाँ पनि नेपाल प्रज्ञा प्रतिष्ठानले अलि अगाडि एउटा त गरेको थियो, तर त्यसलाई निरन्तर दिने खालको कामहरू भयो भने त्यसले अर्को सहयोग गर्थ्यो। अनि अनुवाद त अनुवादै गर्नुपर्छ, पेन्टिङहरूको एक्जिबिसनहरू, एक्सचेन्जहरू, पर्फर्मिङ आर्ट्सहरूको, थिएटरहरूको होइन, नृत्यहरूको, कल्चरल सांस्कृतिक नृत्यहरूको, अनि त्यस पछाडि आएर भनौँ न अब त्यहाँको लोक साहित्यको आदान प्रदान गर्ने गरी, अनुवाद गर्ने गरी, प्रकाशन गर्ने गरी यी कामहरू त गर्नुपर्छ। र भ्रमणहरू पनि अलिक बढाउने कामहरू गर्नुपर्छ कि लेखक कलाकारहरूको भ्रमण दुईतिरै आउने जाने गर्ने खालको यति चिजहरू भयो भने निकै सुधार हुन्छ। त्यसपछि अब के गर्नुपर्छ भनेर अनि त्यसपछि फेरि छलफल गर्न सकिन्छ।
यहाँलाई धन्यवाद। हामीले आज छलफल गऱ्यौँ यो नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध कायम भएको 70 वर्ष पुरा भएको अवसरमा हामीले भाषा, कला, साहित्य र सम्पदाको क्षेत्रमा दुई देशबीच कायम रहेको सम्बन्ध र यसलाई अब थप अगाडि बढाउनको लागि के गर्नु पर्ला भन्ने आफ्नो अनुभव सुनाइदिनको लागि हामीले साहित्यकार भीष्म उप्रेतीलाई निम्त्याएका छौँ। उहाँलाई आफ्ना भनाइहरू राखिदिनु भएकोमा म जनआस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।